दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुर र बर्दिया जिल्लाको बाँसगढी नगरपालिकाको सहकार्यमा उत्पादित यो कार्यक्रम हाम्रो बाँसगढी राम्रो बाँसगढी। हाम्रो बाँसगढी राम्रो बाँसगढीमा हामी बाँसगढी नगरपालिकाले नगरलाई समृद्धिको बाटोमा अगाडि बढाउनुको निम्ति गरेका अनेक प्रयासहरू ल्याएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज हामी हाम्रो बाँसगढी राम्रो बाँसगढीको यो अङ्कमा बाँसगढी नगरपालिकाले नगरलाई समृद्धिको बाटोमा अगाडि बढाउनुको निम्ति सडक सञ्जालको विकासमा गरेका प्रयासहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ।
यो अहिले हामी जुन सडक खण्डमा हिँडिरहेका छौँ यो जुम्ली टोल हाउपुर हुँदै बडैयाताल सिमाना जोड्ने सडक हो र यो हामीले अस्फाल्ट कालोपत्रेको रूपमा यसलाई निर्माण सक्ने गरी यही असार 15 गते सम्झौता गरेका थियौँ भने यसको कार्य सम्पन्न म्याद चाहिँ हामीले यो आउँदो असार यो आर्थिक वर्षको असार मसान्तसम्म यो रोड निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। त्यसै गरी अहिले चाहिँ हामीले यो बाटोमा देख्न सक्छौँ, तपाईँ हामी आउँदा पनि देख्यौँ, यसमा क्रसिङ स्ट्रक्चरहरू, बक्स कलभर्टहरू, ग्याबिन स्ट्रक्चरहरू सबै सम्पन्न भएर सबग्रेड गरेर हामीले अहिले सब बेस फाइनल गरिसकेका छौँ भने केही ठाउँमा सब बेस करेक्सन पनि भइरहेछ भने केही ठाउँहरूमा बेस लेइङ भइरहेछ। सम्भवतः हामी तत्कालै यसलाई जाडो अगाडि नै बेसलाई फाइनल गरेर अस्फाल्ट गर्ने काम पनि सुरु गर्छौँ। यसको कुल लम्बाइ हाराहारी मोटामोटी 1900 मिटर कुल लम्बाइमा हामीले अहिले यो अस्फाल्ट कालोपत्रेको काम गरिरहेका छौँ भने यसको लागत सम्झौता रकम चाहिँ 2 करोड 20 लाख, भ्याट समेत 2 करोड 20 लाख छ र यो हामीले असार मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने छ भने निर्माण व्यवसायीले त्योभन्दा अगाडि नै अबको एक महिनामै यो मङ्सिरभित्रमै लगभग लगभग अस्फाल्ट गरिसक्ने चाहिँ जानकारी दिनुभएको छ। यसमा तपाईँको अहिले हामीले यो भित्री ग्रामीण सडक हो, भित्री ग्रामीण सडक भएकोले अहिले हामीले यसलाई सिङ्गल लेनको चौडाइमा चाहिँ हामीले काम गरिरहेका छौँ भने यसमा विभिन्न ठाउँमा जहाँ गाउँले यहाँ 5 नम्बर यो बाँसगढी नगरपालिका वडा नम्बर 5 मा पर्ने हो, यहाँको जनप्रतिनिधि स्थानीयसँग जुन खालको हामीले इस्टिमेट तयार गरेका थियौँ जहाँनिर चाहिँ क्रसिङ स्ट्रक्चरहरू, बक्स कलभर्टहरू, ह्युमपाइपहरू राख्नुपर्ने थियो, ती सबै ठाउँहरूमा हामीले त्यो चाहिँ निर्माण सम्पन्न गरिसकेका छौँ। यो गत सम्झौता लगत्तै ती कामहरू उहाँहरूले बर्खामै पनि सुरु गर्नुभएको थियो र अहिलेसम्म हामीले त्यो सकेर सब बेसमा आइपुगेका छौँ। बेस पनि लेइङ भइसकेका छ। अब गुणस्तरको सम्बन्धमा हामी गुणस्तरप्रति सबै सचेत छौँ। यसमा हामीलाई जनप्रतिनिधिले साथ दिनुभएको छ, यहाँको स्थानीयहरूले पनि हामीलाई साथ दिनुभएको छ। त्यो लगायत पनि हामीले टेक्निकल्ली हामीले गर्नुपर्ने कुरामा पनि सचेत छौँ। अहिले हामीले हिँड्दै गर्दाखेरि जहाँ हामी उभिएका छौँ त्यसको 50 मिटर हामीले फेरि एकचोटि सब बेस फाइनल गरिसकेपछि पनि भित्रको सबग्रेडमै अलिकति समस्या आयो। तलैबाट चाहिँ यो पानी जम्मा हुने ठाउँ भएको, पहिला चाहिँ यो रोडमा चाहिँ गाईबस्तु बस्ने ठाउँ भएको हुनाले तलैबाट माटो खनेर फालेको माटो पनि देख्न सक्छौँ। र यसमा हामीले ढुङ्गा मिसिएको, मोटो बल्डर मिसिएको चाहिँ तपाईँको एउटा सबग्रेडमा हालेर त्यसलाई फेरि कम्प्याक्सन गरेर फेरि पनि दोस्रो पटक हामीले सबबेस गरिरहेका छौँ। यो स्थानीयवासीले पनि यहाँ मात्र होइन, यो यस्तो काम चाहिँ हामीले उता यो लास्टको इन चेनेजतिर पनि त्यहाँ पनि 100 मिटर जति हामीले समस्या देखेर गरेका छौँ। र यसको अब लगत्तै डेन्सिटी पनि चेक हुन्छ, फिल्ड डेन्सिटीहरू चेक भएको छ। जहाँ जहाँ फिल्ड डेन्सिटी एप्रुभ भएको छ त्यहाँ चाहिँ हामीले बेस मात्र हाल्न अहिले हालेका छौँ भने जहाँ करेक्सन भएर अलिकति वेट छ अहिले यसको चाहिँ जुन चेक भएको छैन त्यसमा चाहिँ यो सुकिसकेपछि हामीले चाहिँ डेन्सिटी टेस्ट गरेर बेस हाल्छौँ। र क्वालिटीको सन्दर्भमा हामी सचेत नै छौँ। यसमा हामीले फलो गर्नुपर्ने गाइडलाइन्स नर्म्सहरू फलो गर्छौँ। यसरी प्रगति हेर्दाखेरि निर्माण व्यवसायीको जागरुकता हेर्दा उहाँले जसरी काम मेसिन गाडी घोडा अहिले पनि हामीले यहाँ देख्न सक्छौँ, ग्रेडरदेखि लिएर टिप्पर अब सबै चाहिने सामानहरू उहाँले युज गरिरहनु भएको छ। बेस पनि तपाईँको हिजो 2 दिन भयो, उहाँले 2 दिनमा लगभग लगभग 700-800 मिटर बेस खसालिसक्नु भएको छ। त्यो प्रगति हेर्दाखेरि उहाँलाई पनि अब जाडो अगाडि गर्नुभयो भनेपछि उहाँले जुन लगानी गर्नुहुन्छ त्यसको पनि काम सम्पन्न भएपछि उहाँलाई पनि सजिलो हुन्छ भने त्यसपछि गर्दा उहाँ आफैलाई अप्ठ्यारो पर्ने हुनाले मलाई लाग्छ यो अबको 30 दिनभित्र उहाँले यो अस्फाल्ट गर्ने मेसिनबाट गर्ने कुरा हो, त्यति धेरै झन्झटिलो छैन, त्यो चाहिँ सक्नुहुन्छ होला भन्ने छ हाम्रो भनाइ।
मेरो नाम प्रेमप्रसाद जैसी, वार्ड नम्बर 5 वडा सदस्य, हाउपुर गाउँको। यो अहिलेसम्म भएको कामहरू अब हामीले हेर्दाखेरि राम्रै देखेका छौँ। कलभटहरू बनेका छन्, होम पाइपहरू बनेका छन्। यहाँ हाम्रो कर्मचारीहरू पनि खटिनु भएको छ। नगरपालिकाबाट हाम्रो मेयर साहब पनि खटिराख्नु भएको छ। सबैले यहाँ हेरिराखेका छौँ। तर अहिलेसम्मको काम ठिक ठिकै भएको जस्तो लागेको छ हामीलाई। अनि अहिलेसम्म कुनै ऊ देखिएको छैन। जहाँ कन्टेसन कम भएको थियो त्यो ठाउँमा डबल गरेर उ गर्नु पनि भएको छ र सबै उसमा भएको छ। हाउपुर गाउँमा अहिले भइराखेको छ, काम राम्रै भएको छ। हामीले उहाँ ठेकेदारसँग अहिलेसम्म नराम्रो काम गरेको देखेका छैनौँ। उहाँलाई हामीले बारम्बार भनेका छौँ, सर अरू बाटोभन्दा यो बाटो फराकिलो होस्, राम्रो होस्, अन्तको भन्दा बाटो राम्रै होस् भनेर भनेका छौँ। उहाँले ल ठिक छ, मेरो काम पनि म अरूभन्दा यो पनि राम्रो देखाउँछु र मैले पनि अन्त काम गर्नुपर्छ, त्यसको ऊ लिएर राम्रो हिसाबले मैले पनि भोलिको दिनमा काम पाउनुपर्छ। यही देखेर मैले राम्रो सुझाव गरौँला भन्ने मेरो अपेक्षा यही नै छ। धन्यवाद।
अहिले हामी बाँसगढी नगरपालिकाको वडा नम्बर 3 उत्तर भकारीबाट वडा नम्बर 4 जोड्ने सडक, यो उत्तर भकारी गौशाला मदा हुँदै लक्ष्मणपुरसम्म जोड्ने सडकको बीच मध्य भाग यो मदा मिलन चोकमा उभिरहेका छौँ। यतिखेर हामीले यो रोड निर्माणको क्रममा सब ग्रेडको काम गरिरहेको र विभिन्न ठाउँहरूमा 4-5 ठाउँमा चाहिँ हामीले क्रसिङ ड्रेनेज बक्स कलभर्टहरू बनाइरहेको, ह्युमपाइप कलभर्टहरूको काम गरिरहेका छौँ भने यो हामीले यही 2082 असारको महिनामा सम्झौता गरेको सडक 2083 असोज मसान्तसम्म चाहिँ म्याद रहेको छ। त्योभित्र हामीले लगभग लगभग 4700 मिटर कालोपत्रे अस्फाल्ट सडक चाहिँ गर्छौँ। त्यसमा हामीले उत्तर भखारीबाट हुँदै यो चाहिँ महत्त्वपूर्ण हाम्रो बाँसगढी नगरपालिकाकै महत्त्वपूर्ण योजना मानिएको प्राङ्गारिक मल कारखाना, अर्ग्यानिक फर्टिलाइजर फ्याक्ट्री त्यहाँ कारखानासम्म जोड्छ भने त्यस्तै विद्यालय र 3 नम्बर र 4 नम्बर वडालाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा यो सडकलाई लिएका छौँ। यसको कुल सम्झौता रकम चाहिँ 6 करोड 18 लाख रुपियाँ छ भनेदेखि यसको कुल लम्बाइ 4700 मिटर रहेको छ। त्यस्तै यो बर्दिया जियाना र सिर्जना जेबी हाम्रो निर्माण व्यवसायीले यस सडकमा काम गरिरहेको छ हुनुभएको छ भने हामीले अहिले यो सडकमा सबग्रेड लगायत सब बेसको समेत सब बेस स्टक गर्ने, सबग्रेड चाहिँ गर्ने अहिले साइट क्लियरेन्सको काम भइरहेको छ। त्यस्तै क्रस ड्रेनेज स्ट्रक्चरहरू चाहिँ हामीले निर्माण गरिरहेका छौँ।
मोर बांधो नाम हो। बांधो ये है मिलन चौक के दक्षिण बाबा घर।
कति वर्ष भयो तपाईँहरू यहाँ बसेको?
यहाँ बसले मोर है गाँव में से आइले है 30-35 वर्ष हो गेल। अठना बैठल है।
पहिले ढोग्रा
पहले गाँव मारे है घर, तो वहाँ वो जगह आनक नाम मरे है, तो वो जगह अब छोड़े पड़ल, तो वितरण के जगह पहले रही तो यह वाले जगह में आके हमरे बैठल है।
बाटो कस्तो थियो?
बाटो तो थिए मने है कच्ची थिए, कच्ची थिए। अब ये पंचायती व्यवस्था टोटली ऊंचा हुई तब से है गराबिल औराबिल गिरे लगल, नगर पालिका गिराइल।
धुलो थियो के थियो?
हिलो तो हिलो, अब हिलो तो हो हर तो हरी हो, हर गांव में बड़ा हिलो हो। हाँ, ज़्यादा गांव में हो हिला। यहाँ सब खेतवा रहे ठेउन सम सम चहलम तो गांव में नेंग के आई बिहार बैठा है। अब तो बढ़िया बन गया, अब तो चप्पल घर ले जाओ सोहे खेतवा में चप्पल निकालो लेवम पेलो। अब ये तो ठाव ठाव पर सब कहूँ होते बाबा बढ़िया बाबा।
कता बाँकी नै
ये तो कहत रहे नगर पालिका वाला कि ऐसा चाहे जैसन तैसन के बना देब, बखारी से है वहाँ पूरा के स्कूल पुगना बाबा ये बीच। तब आगे साल लवाडा से बाठवा पुगना बा रही, गोल घर ठंग से वह घूमना कहत रहे।
बाटो के नै का हो बताउनु।
का करे खुशी रहबो ना, खुशी तो आती है। अब जब बनी चीज तो नहीं खुशी रहबो।
अहिले हामी यो पिसिओ चोक जुरैना दमौली सडक खण्डको दमौली गाउँमा छौँ। यो हामीले गत आवामा सङ्घीय सरकार र बाँसगढी नगरपालिकाको संयुक्त लगानीमा बाँसगढीदेखि जुरैना, जुरैनाबाट लक्ष्मणा र जुरैनाबाट दमौली जोड्ने सडकको निर्माण कार्य सुचारू गरेका थियौँ। अहिलेसम्म आइपुग्दाखेरि हामीले यस बाटोमा रहेका सम्पूर्ण स्ट्रक्चरहरूको काम लगभग लगभग सकिसकेका छौँ। त्यसमा हामीले नालाहरू निर्माण गरिसकेका छौँ, बक्स कलभर्टहरू भयो, त्यसपछि रिटेनिङ वालहरू यो चाहिँ हामीले सम्पन्न गरेका छौँ भने लगभग लगभग 1 किलोमिटर जति बाटोमा हामीले सबबेसको कार्य पनि सकिसकेका छौँ। यस सडक निर्माणको कार्यमा हाम्रो प्रशंसा रटला न्यू उग्रतारा जेबीले काम गरिरहनु भएको छ भने यसको हाम्रो म्याद चाहिँ 2083 साल जेठ मसान्तसम्म रहेको छ र हाल हामीले विभिन्न ठाउँमा काम गरिरहेको देख्न सक्छौँ। यो बाँसगढी नगरपालिका र बडायाताल जोड्ने महत्त्वपूर्ण सडक भएको र बाँसगढी नगरपालिकाको आफ्नो गौरवको योजनामध्ये रहेको योजनामध्ये पर्छ।
नमस्ते, म लालबहादुर छेत्री, बाँसगढी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। बाँसगढी नगरपालिकाको एउटा अलि पिछडिएको र अलि दुर्गम वार्डमा यो 6 नम्बर वार्ड पनि पर्दछ। विगतका धेरै वर्षदेखि राज्यका विभिन्न तहबाट विभिन्न राज्यका चाहिँ निकायहरूबाट अलिकति ध्यान नपुगेको, अलि राज्यले अलि व्यवस्था गरेको वार्डमध्ये यो वार्ड पनि पर्छ। र हामीले अब यहाँ देख्नुभएको छ, अब यहाँ यी बाटोहरू पूर्वाधारका विषयमा यहाँका मान्छेहरू आजभन्दा करिब 30-35 वर्षदेखि यहाँ के थियो भने यो मुख्य बाटो हाम्रो जुरैना पचासा भनेको यहाँको सबैभन्दा मुख्य बाटो हो यो वार्डको। वडा नम्बर 8 बाट सुरु भई वडा नम्बर धेरै चाहिँ हाम्रो वडा नम्बर 6 मा पर्छ र त्यसपछि हामी बडाताल गाउँपालिका हुँदै तपाईँको पचासा पुग्ने बाटो, यो भनेको धेरै पुराना बाटो हो। यो 30-35 सालदेखिको चलन चल्तीको बाटो यो। र विभिन्न समयमा विभिन्न चाहिँ राजनीतिक दलका नेतृत्वहरूले भनौँ यहाँबाट चुनाव लड्ने सांसदहरूदेखि लिएर विभिन्न मन्त्री पनि भए यहाँका मान्छे, यो यहाँबाट जितेर गएका सांसदहरू सबैले के भन्यो भने यही बाटोलाई देखाएर ल यो हामी जित्यौँ भने यो बाटो बनाउँछौँ भन्दै भोट लिने, तर जितेर गइसकेपछि यो बाटोलाई व्यवस्था गर्ने, यो बाटोलाई ध्यान नदिने गरेको यहाँ थियो। र विगत हामी यहाँ निर्वाचन स्थानीय तहमा हामी निर्वाचन भइसकेपछि हाम्रो बाँसगढी नगरपालिकामा आदरणीय नगर प्रमुख खड्गबहादुर खड्काज्यू आइसकेपछि हामी त्यहाँ कार्यपालिकामा सल्लाह गऱ्यौँ। अब यति पुरानो बाटो सबै हामीले सबै वार्डमा मुख्य मुख्य बाटाहरू बनाउने क्रममा एक वार्डमा कमसेकम प्रत्येक वार्डमा एउटा चाहिँ गौरवको योजना बनाएर गौरवको बाटो एउटा बनाउनु पर्यो, ल छनौट गर्नु पर्यो भन्ने कुरा आइसकेपछि मेयर साहबसँग बसेर, मेयर साहब अब 30-35 वर्षदेखि यो बाटो चाहिँ मुख्य बाटो हो, यो उस्तै पऱ्यो भने बाँसगढी नगरपालिकाकै एउटा चाहिँ लिङ्क रोड हो यो पचासा जोड्ने, अब यसलाई चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनु पर्यो भनिसकेपछि मेयर साहबले पनि ल ठिक छ, यो यसलाई बनाउनु पर्छ। अब राज्यले सबै हुन त यो मुख्य बाटो माथिल्लो सङ्घ या प्रदेशले हेर्नु पर्थ्यो, तर चाहिँ उसले वास्ता नगरेपछि हामी गर्नुपर्छ भनेर वडा कार्यालय र स्थानीय सरकार हाम्रो बाँसगढी नगरपालिकाको सहकार्यमा अब यो बाटो अहिले पिच हुँदैछ। तपाईँको करिब करिब 3.5 किलोमिटर अहिले पिच हुँदैछ। त्यसपछि फेरि उता चाहिँ निरन्तर हुँदै अगाडि बढाउने भन्ने भइरहेको छ। लगभग यो आर्थिक वर्षभित्र यो सम्पन्न हुने यसको कार्यक्रम छ र यसको लागि बजेट पनि विनियोजन भइसकेको छ। यो बाटो पनि हामीले विगत हामी आउँदाखेरि तपाईँको यहाँबाट जाने क्रममा यति शास्ति थियो जनतालाई, अब बाढी आयो भने हामी ब्लक हुन्थ्यौँ हामीलाई, किनभने बाँसगढी हाम्रो मुख्य बाटोलाई टच गर्ने बाटै थिएन, बाढी आउँथ्यो रोकिन्थ्यो। यहाँसम्म तपाईँको यति यति पानी कति मान्छेहरू चाहिँ हामीले जस्तै जाँदाखेरि एकदमै शास्ति भोगेको अवस्था छ जनताहरूले। हामी आइसकेपछि अब यो बाटोलाई पनि निरन्तर गऱ्यौँ र केही रकम चाहिँ हामीले फेरि छुट्यायौँ, त्यो अपुग रकम छुट्याएर यसलाई पनि सम्पन्न गरेको छौँ। पूर्वाधारका विषयमा अहिले नगर प्रमुखज्यूले पनि एउटा योजना के बनाउनु भएको छ भने कमसेकम एउटा वार्डमा चाहिँ का मुख्य मुख्य बाटा कति छन् त, ती मुख्य मुख्य बाटाहरूलाई एक वर्षमा एउटा बाटो कालोपत्रे गर्ने र 5 वर्षमा कमसेकम एउटा वार्डको 5वटा बाटा पिच गराउने हाम्रो अवधारणा अनुरूप यो काम अगाडि बढिसकेको छ। हाम्रो वार्डमा मात्रै हामी आइसकेपछि करिब 9-10 किलोमिटर बाटो पिच कालोपत्रे भइसकेको छ र यो बाटो अझै सम्पन्न हुँदैछ। फेरि हाम्रै नगरपालिकाकै बजेटबाट र तपाईँको हाम्रो अर्को चाहिँ लगभग 2.5 किलोमिटर बाटो छ, 2400 किलोमिटर बाटो, के सरी 2400 मिटर बाटो सेफेल चोकदेखि तपाईँको सोल्टी टोल हुँदै हाम्रो 10 नम्बर चोकसम्म त्यो पनि अब काम सुरु भइसकेको छ, कार्य सुरु भइसक्यो। र गत वर्ष मात्रै हामीले एउटा चन्द्र चोकदेखि लिएर तपाईँको दाङपुर हुँदै हाम्रो मेन मुख्य बाटो यो यसको मुख्य बाटोलाई जोड्ने त्यो बाटो अहिले सम्पन्न गरेका छौँ हामीले। करिब त्यो 2200 मिटर बाटो पिच भइसकेको छ। पूर्वाधारको विषयमा विशेष गरेर अहिले नगरपालिकाले एउटा चाहिँ कमसेकम मुख्य भनेको मान्छेले त्यो सम्बन्धित ठाउँमा राज्यको मुख्य निकायमा पुग्ने आधारभूत चिज भनेको पूर्वाधारको बाटो नै हो। त्यस कारणले पहिला बाटोहरूको निकास भइसकेपछि मात्रै विकास हुन्छ, जहाँ निकास हुन्छ अनि मात्रै विकास हुन्छ भन्ने अवधारणा अनुरूप यसलाई हामीले अगाडि बढाएको अवस्था छ सर।
बाँसगढी नगरपालिकाको आब 82-83 को स्वीकृत कार्यक्रम अन्तर्गत हामीले बाँसगढी नगरपालिका 9 वटामा प्राथमिकतामा रहेका र अहिलेसम्म अब गर्न बाँकी रहेका सडकहरूलाई यसपटक निर्माण केही सडकहरूमा निर्माण सुचारू गर्ने र हालसम्म निर्माणाधीन रहेका सडक योजनाहरूलाई निर्माण सम्पन्न गर्ने योजना लिएर अगाडि बढिरहेका छौँ। त्यसमार्फत धेरै योजनाहरूमा हामीले लगभग 40 किलोमिटर बाटोमा अहिले यस आर्थिक वर्षमा हामीले कसैलाई निर्माण सम्पन्न गरेर सक्छौँ भने हामी कोही सडकहरूमा चाहिँ लागत अनुमान तयार गरेर ठेक्का प्रक्रिया गरेर निर्माण कार्य सुचारू गर्छौँ। त्यस्तै महत्त्वपूर्ण ठाउँहरूमा हामीले कलभर्ट जस्तो हाम्रो बाँसगढी नगरपालिका वडा नम्बर 2 अन्तर्गत घट्टे खोलामा जुन विगतदेखि वर्षदेखि मिडियामा पनि आउने गरेको स्कुलका बाल बालिकादेखि लिएर आवत जावतमा समस्या गर्ने मुख्य बाटो भए तापनि समस्या भएको बाटोमा हामीले ठेक्का खोलिसकेका छौँ भने केही सशर्तका सडकहरूदेखि लिएर सङ्घीय र प्रदेश सरकारसँगका समन्वयमा जुन कार्यक्रमहरू थिए त्यसका पनि हामीले निर्माण प्रक्रिया सुरु गरिसकेका छौँ भने यस बाँसगढी नगरपालिकाद्वारा सञ्चालन गरिने आफ्ना स्थानीय लागतमा सञ्चालन हुने योजनाहरू चाहिँ हामीले लागत अनुमान तयारीको चरणमा छौँ भने यो वर्ष पनि हामीले प्रत्येक वडामा एउटा महत्त्वपूर्ण योजना छानेर ती वडामा ती सडकहरूमा काम गर्ने जमर्को गरेका छौँ।
दर्शकवृन्द, हाम्रो बाँसगढी राम्रो बाँसगढीको यो अङ्कमा आज हामीले बाँसगढी नगरपालिकालाई समृद्ध बनाउनुको निम्ति पूर्व पश्चिम राजमार्गबाट बाँसगढी नगरपालिकाका गाउँ गाउँ जोड्ने चालु आर्थिक वर्षका ठुला योजनाहरू, सडक सञ्जालसँग जोडिएका योजनाहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को अङ्कमा बाँसगढी नगरपालिकालाई समृद्ध बनाउनको निम्ति बाँसगढी नगरपालिकाले थालेका अनेक प्रयासहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।